Hello everyone, welcome to my channel. आज चाहिँ न्यु इयर इभ हो। हामी सानो कुरा गर्न गइरहेको छौँ। यहाँ चाहिँ एकदम बिरामी हुनुहुन्छ, तर पनि बिरामीलाई मैले गर्न लगाएको छु काम।
काम। किनकि नगरिकन काम खानुहुन्न माम।
Yes, you are correct. मैले चाहिँ यहाँ बिरामीलाई
यस्तो इरिटेटिङ यार यो, लाइक कहिले सक्ने क्या यो, हेर न यो। यो चाहिँ हाम्रो आफ्नै बारीमा हामीले यहाँनिर बाल्कनीमा करेसा बारीमा हामीले आलु रोपेका थियौँ। अनि आलु चाहिँ लाइक यत्रो यत्रो चाहिँ
है, जे भए पनि ल, जसको बारीमा रोपेको भए पनि आलु त फल्यो नि त। म यहाँ पुरै के अरे सेफको फर्ममा आइसकेको छु। अनि यहाँनिर पिठो मुछ्दैछु पराठा बनाउनको लागि। तपाईँहरूले के के खानुभयो न्यु इयर इभमा, कसरी न्यु इयर इभ मनाउनु भयो? तर हामीले चाहिँ भेरी सिम्पल, मासु त जहिले खाइरहेको, सबैजनालाई यहाँ पराठा खान मन लाग्यो रे। आज खानाको सट्टा पराठा बनाएर पराठा खाएर हामी चाहिँ 2025लाई बाई बाई गर्छौँ। अन्त कसको रिस पोख्यो होला मैले यसलाई त रे के। ल, यो चाहिँ यस्तो भइसक्यो। यसरी म हेरेर आउँछु। त्यहाँनिर चाहिँ आलु तास्ने काम भइरहेछ कि।
यताउता भनेर भएको थियो नि।
ए, त्यो पज
सो फाइनली हामीले चाहिँ डिसाइड गऱ्यो अब स्टार्ट गर्नुपर्छ भनेर। सो हामीले चाहिँ
त्यो पज गर्नु छिटो।
क्या बोलूं मैं इस पे? क्या बोलूं क्या अब मैं इस पे? मैं कुछ बोल ही नहीं सकता।
वर्कसप चाहिँ ठ्याक्क सेप्टेम्बरको एन्डबाट स्टार्ट गर्न लाग्छौँ।
छिटो।
अनि तर फर्स्टमा
मेरो यहाँ कपिराइट लाग्छ, छिटो।
ल। तिम्रो भिडियो हेरेको पछि कपिराइट लाग्दैन थियो।
मेरै भिडियो हेरे भए, मेरो भिडियो हेर्दै गर्नु, कपिराइट लाउँदिनँ म।
आज न्यु इयरको बेलामा हाम्रो चर्चमा प्रोग्राम पनि थियो। खासमा न्यु इयर बेला जहिले पनि एभ्री इयर हामीले गर्थ्यौँ। न्यु इयर इभमा हामी चर्चमा प्रोग्राम्सहरू गर्थ्यौँ, त्यहाँनिर रमाइलो गर्ने गर्थ्यौँ। तर योपालि चाहिँ हामी दुवैजना जानु पाएनौँ। म जान नपाउनुमा चाहिँ म जान नपाउनुमा चाहिँ रिजन छ, तर तिमी नगएकोमा चाहिँ के छ रिजन भनौँ न।
किनभने उहाँ बिरामी हुनुभयो। अब मेरो बुढा जता गयो म त्यतै जानु परेन।
तू झूठ बोल रहा है। तू झूठ बोल रहा है। तू चूतिया है।
त्यस्तै नै हुन्छ।
आलुको माया लाग्यो, म पराठा खान्न हो।
होइन क्या, अब यो आलु त कसरी काट्ने क्या, यो त सिङ्गो सिङ्गो पकाए मात्रै हुन्छ यो त।
ठिक छ।
ठिक छैन।
अब त्यो आलु सेफको हातमा परिसकेपछि
खै यहाँ म बनाउँछु, बोल्नै पाएको छैन।
अब त्यो आलु छ नि, त्यो आलु सेफको हातमा परिसकेपछि कस्तो हुन्छ म एकछिनमा देखाउँछु। आलु जस्तो सुकै होस्, डजन्ट म्याटर होइन, यो आलुलाई दोष दिने होइन नि खासमा, तर आउटकम कस्तो आउँछ, अब कस्तो कतिको मिठो हुन्छ भन्ने कुरा हो नि त होइन। यस्तो गरी गरी मेहनत गरी गरी पिठो मुसिरहेको छु।
बाउ, तिम्रो आलु रेडी भयो।
फर्स्ट काम भनेको म ग्यास बाल्छु।
अनि
ग्यास बालेर म तावा बसाल्छु।
घिउमा छ दामी। चुइँ। ल, अब के?
अब आएको छ मेरो स्टाइलमा।
ल, अघि यसरी नै बन्छ परोठा है। अनि तपाईँहरू अब हेर्दै जानुहोस् के के हुन्छ, कस्तो कस्तो हुन्छ पवित्राको। अरू खोकी चाहिँ बेसी यहाँ खोकी त गढेर बसेको छ हौ, बेसी खोकी लागिरहेको छ। सो एनिवे यस्तै छ। ल, अब के के हुन्छ सबैको तपाईँलाई एकछिनमा देखाउँछु। अहिलेको लागि चाहिँ Happy New Year! Happy New Year celebration.
26 शुरुआत कुछ मीठे से हो जाए।
Bye bye 2025.
ल खाउँ खाउँ।
यो चाहिँ बुढीले बनाएको पराठा तातो।
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिङ की वजह से।
पाकेको छ कि छैन?
दामी छ।
खाऊ
तपाईँलाई अब परोठा मिठो लाग्यो कि खायो मिठो लाग्यो?
पराठा।
अनि केही छ भन्नु?
म एकछिनमा खान्छु।
केही पनि छैन। ह्याप्पी न्यु इयर।
कस्तो मिठो यार,
एउटा कुरा भन्नु छ, we will miss you guys. हाम्रो भुरा पार्टी, भुरा ग्याङहरू।
कस्तो दामी।
त्यही भएर त म भन्नु चाहन्छु।
ओ my God, कस्तो दामी।
दुइटा यमरीले अगायो, अब पराठा खानु पर्दैन जस्तो छ यार। अगाउनु भयो दिदी?
मलाई अगाउनु भन्नाले एकदम गुलियोले ऊ भयो कि के भन्छ, इक्क भयो।
अगाउनु भयो मम्मी?
एकदम अगाए।
होइन,
परोठा अहिले परोठा
अब परोठा नम्किन के ऊ अरूले तिनवटा खान्छु रे।
यता अर्को सेफ त्यत्रो खाएर नि अझै तिनवटा पराठा खान्छु भन्दै आफै बनाउनु लाग्यो।
होइन, यो शरीरमा के बस्यो?
वाउ
ल म चाहिँ एकदम है गाइजहरू, म सुत्न चाहन्छु। म एकदम बिहान पनि चाँडै गएँ।
वाउ।
Thank you very much
okay, अब नेक्स्ट म दुध बसाल्छु। मलाई अगायो यार, म खान्न केही पनि, म सुतेँ ल।
न्यु इयरको बेलामा घरमा फेरि हेर्नु त यो पारीको परिवार झगडा गरेछ भन्दा नि फेरि साँच्चै नै।
दुइटा यमरी खाएर यस्तो पेट फुल भयो नि आमा। अब म दुधको
त्यो दुइटा यमरी मात्रै खायो तिमीले? दुइटा यमरीसँग तिमीले दिदीको माया पनि खायो। ल हामी धेरै बच्चा बच्चा भयो है। तर
guys. I bought this for myself. How is it?
Nice. How much?
कति भयो होला? Any guesses?
750
They told it 2500, no? कति सक्नु तँलाई लिएर जानुपर्ने हो 750 रे।
750 750। ल भन त, मैले हिजो कति 5500 भनेको मैले कतिमा किनिदिएको? 37मा होइन, 38मा।
38।
दाइ म यहाँ पहिलोचोटि आएको भनेको हाँसेर बहिनीले गफै लाइन गफै लाइन भन्छ यार।
दुध, पराठा, नेक्स्ट पराठा। ए this is feelings, घिउ, पिठो एन्ड सेफ।
हामी यस्तो यस्तो बोलेको जे पाइ त्यही नहाल है।
यो त हाल्नलाई मैले रेडी गरिरहेको छु।
म चाहिँ अडियन्स, how is it? मेरो जुत्ता, मेरो जुत्ता, मेरो जुत्ता, ए जुत्ता अझ खोलेकै थिएन कि त्यहाँ त।
वाउ,
तिमीलाई जति आउँछ भन्ने नि यो मैले
दुध चाहिँ के गर्नु खासमा?
यसलाई तताएर उमाल्ने हुन्छ नि त, अनि डस्टबिनमा फालिदिने।
कहाँ दिदीलाई हेर्नु
ऊ त्यहाँ
सबै कहाँको त यार यस्तो
यहाँ छ देख्नुभयो, देख्नुभयो,
हेलो देख्नुभयो?
यो मान्छेले घिउै हालेन छ यार।
हालेको हो।
तिमीहरू यस्तो केही नहाल है बेइज्जत।
कति हाल्छ यस्तो लोभी मान्छे अरू कुनै
पहिला सुरु सबै दुधतिर पल्टाएर अनि पाक्न लागेपछि मात्रै घिउ हालेर पकाउने हो क्या? ए
देख्नु भएन कस्तो बेहोरा छ रिस गर्ने।
यसरी के म चाहिँ यसरी रिस गरेँ।
ए ए
त्यही भएर त अहिलेसम्म सिङ्गल भएको।
ए अनि यस्तो हो नि त त्यो कुरा त आफू सिङ्गल मिङ्गल मिङ्गल भनेर भुरा ग्याङलाई भन्ने होइन क्या, बुझिनस्?
के
यो चाहिँ के हो
त्यो के
गाइस? तिमीहरू यो सबै नहाल र एडिट राम्रोसँग गर ल।
म त सबै हाल्छु ल।
अनि काकासकोसमा ब्लग हालिदिन्छु।
म त समिना दिदीलाई ट्याग हालिदिन्छु ल।
सेवा भन्दै खाने ल,
पक्न म यस्तो इन्ट्रोडक्सन सेल्फको म एकचोटि लर्निङ गर्छु कि कोरियनबाट फाटेर
सेवा भन्दै हो।
सेवा नमस्ते जय मसीह 안녕하세요।
안녕하세요।
अस्ति लास्टमा खामसाहाम्निदा भन्नै बिर्सेछ यार, खतम। यो कसको अनुपकोमा आउँछ कि पवित्राकोमा आउँछ?
감사합니다. आउने त्यति नै हो,
This is my video.
Okay, subscribe, do like, share and subscribe.
안녕하세요. Bye bye.
मलाई आउने त्यति नै हो पनि भन्न,
안녕하세요, bye bye, 감사합니다, टाटा।
मलाई आउने त्यति नै हो मिदा।
म होइन लिटरल्ली दुईटा यमरी खाएर अगाइसकेँ।
यस्तो फुल भइसक्यो कि मलाई अब केही खान मन छैन। नहीं, मैं कुछ भी नहीं खाऊंगी।
कमेन्टमा चाहिँ खानु दिदी खानु, खानु बहिनी खानु।
अब यो एङ्गलबाट हामी बनाउँदैछौँ पराठा।
पराठा बनाउँछु भनेको नि यहाँ हजारचोटि भइसक्यो त्यो।
अघि हामीले बनायौँ त्यो एङ्गलबाट, फेरि बनायौँ त्यो एङ्गलबाट, फेरि बनायौँ यो एङ्गलबाट, अब हामी बनाउँदैछौँ यो एङ्गलबाट।
तपाईँले हेर्दै हुनुहुन्छ मेरो यो एङ्गलबाट। हजुर,
तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो भ्लग। यसो गर्दाखेरि त क्यामेरै झरिहाल्यो।
ले पकाउँछ, नपकाउनेले हल्ला गर्छ।
यो चाहिँ होइन, एकदम प्योर घिउ। वाह, बास्ना कति मिठो छ, सुन्नु त, सुन्नु त, सुन्नु त, कति मिठो छ बास्ना, मिठो छ है।
यहाँ पागलै भयो भन्छ होला हेर्ने मान्छेले पनि। छ्या, हेर्नुहोस् भ्लगिङको सर्टिफिकेट भन्दै।
ल 1 2 3 गो। सास अड्क्यो, म फेल भएँ भोइस अफ नेपाल।
के बोले, के बोले?
अहिले
हो क्या?
साँच्चै यस्तो सुन्दरता मैले देखेकै थिइनँ अरू कतै। मिलेका ती आँखाहरू झन् हेरिरहु झैँ बनाउँछन्, खुब फुलेका केशहरूले फेरि बासना गुलाब झैँ छर्दछन्।
बासना गुलाब झैँ छर्दछन्, म हराए
म